एसपी साहब र अन्य कर्मचारी साथीहरू र विभिन्न राजनीतिक दलका साथीहरू सबैलाई मेरो जय नेपाल तथा नमस्कार भन्न चाहन्छु। र अब यो हामी एउटा निर्वाचनको सिलसिलामा थियौँ र यो एउटा वास्तवमा चाहिँ व्यक्ति प्रधान चाहिँ लोकतन्त्रमा खास हुँदैन र जुन पद्धतिका लागि हामीले हिजो सङ्घर्ष गऱ्यौँ र लामो चाहिँ सङ्घर्षपछि जो उपलब्धि हाम्रो बिचमा छ र त्यसमा चाहिँ खास गरिकन दलहरूले चाहिँ उम्मेदवार दिने विषय हो। यहाँ चाहिँ दलले उम्मेदवार दिँदैमा चाहिँ जितिँदैन र चाहिँ जनताबाट चाहिँ निर्वाचित हुने जो हाम्रो व्यवस्था छ र त्यसमा चाहिँ जनताले आफ्नो प्रतिनिधि चुन्ने जो व्यवस्था छ त्यसकै लागि हामीहरूले सङ्घर्ष गऱ्यौँ र मैले पनि जीवनका धेरै समय चाहिँ त्यसमा बिताएको छु र यो पद्धति चाहिँ रहिराख्नु पर्यो। यसलाई हामीले जीवन्त पारौँ र यसलाई अझ चुस्त बनाएर लैजाउँ र यसले चाहिँ अझै नेपालको चाहिँ लोकतन्त्रलाई चाहिँ अझै संस्थागत, अझै चुस्त, अझै दुरुस्त र अझै लोकप्रिय चाहिँ बनाउन सकोस् भन्ने कुरा पनि म राख्न चाहन्छु। र अब चाहिँ यसमा चाहिँ जो चाहिँ मतदाताहरूले चाहिँ आफ्नो चाहिँ मत चाहिँ व्यक्त गर्नुभयो, म उहाँहरू सबैलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु। र जसले यो सिस्टममा चाहिँ भाग लिनुभयो, अब कतिपय साथीले त लिनु पनि भएन होला, र उहाँहरूले चाहिँ यो सिस्टमलाई चाहिँ अझै मजबुत बनाउनका लागि चाहिँ एकदमै ठुलो चाहिँ योगदान गर्नुभएको छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र अब यो लोकतन्त्र भनेको वास्तवमा चाहिँ जनताकै विश्वासबाट गर्ने विषय हो। अब सधैँ एउटै पार्टी जितिराख्नुपर्छ भन्ने पनि हुँदैन, तपाईँको दुनियाँमा हामी त्यो पाउँदा पनि पाउँदैनौँ र मतदाता वास्तवमा चाहिँ स्वतन्त्र रहन्छ। दलहरूले आफ्नो कार्यकर्तालाई कन्ट्रोल गर्न सक्ला, मतदाता त स्वतन्त्र रहन्छ र त्यो भएको हुनाले चाहिँ मतदाताले नै परिस्थितिलाई, समयलाई, सरकारलाई आवश्यकता अनुसार चाहिँ फेरबदल गर्ने चाहिँ सामर्थ्य राख्छन् भन्ने पद्धति नै लोकतान्त्रिक पद्धति हो। र त्यो कारणले गर्दाखेरि यो पद्धति, यो सिस्टम र यो व्यवस्था चाहिँ हाम्रो चाहिँ मूल मर्म हो भन्ने कुरा पनि म राख्न चाहन्छु। र मैले धेरै बोलिनँ। स्वर्णिमजी जो विजय प्राप्त गर्नुभयो र अब उहाँले चाहिँ अब चाहिँ एकदमै म मेरो व्यक्तिगत तर्फबाट, मेरो पार्टीको तर्फबाट सँगै चाहिँ बधाई ज्ञापन गर्न चाहन्छु र उहाँको कार्यकाल एकदमै सुखद रहोस्, राम्रो रहोस् र यहाँको चाहिँ मतदाताका लागि र राष्ट्रिय राजनीतिमा पनि उहाँको राम्रो चाहिँ एउटा पर्फर्मेन्स रहन सकोस् पार्लियामेन्टमा भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद।
फोटो खिचिसक्यो कि कतिवटा खिच्ने रहन्छ गरेको अङ्कल मार गरेको नै सबै।
बधाई वचनका लागि सुरुमा प्रमुख जिल्ला अधिकारी सरदार ज्यूलाई।
फेरि
धन्यवाद। मान्य जिल्ला न्यायाधीश एवं यस निर्वाचन प्रक्रियाको नेतृत्व गरिरहनुभएका मुख्य निर्वाचन अधिकृतज्यू, नवनिर्वाचित प्रतिनिधि सभा सदस्य माननीय डाक्टर स्वर्णिम वाग्लेज्यू, यही निर्वाचन प्रक्रियामा निकटतम प्रतिद्वन्द्वी हुनुभएका नेपाली कांग्रेसका नेता गोविन्द भट्टराईज्यू, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेलज्यू र यहाँ उपस्थित रहनुभएका विभिन्न राजनीतिक दलका तथा प्रतिनिधिहरू, सुरक्षा निकायका प्रमुखहरू, पत्रकार साथीहरू र सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त हामीले लोकतान्त्रिक प्रक्रियाको अभ्यास गरेका छौँ। लोकतन्त्रमा सबैको जित हुन्छ। हामीले निर्माण गर्न खोजेको पद्धति पनि सबैले जित्ने पद्धति हो। र यस्तो पद्धति निर्माण गरौँ जसले आज पनि काम गरोस्, भोलि पनि काम गरोस्, आफ्नो लागि पनि काम गरोस् र अरूको लागि पनि काम गरोस्। हामीले निर्माण गर्न खोजेको पद्धति त्यही हो। विभिन्न चुनौतीहरूका बावजुद निर्वाचन चाहिँ शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। यसमा म निर्वाचित उम्मेदवारलाई हृदयदेखि नै हार्दिक बधाई दिन चाहन्छु। उहाँ युवा पनि हुनुहुन्छ र संयोगवश हामी एसएलसीमा एकै वर्ष एसएलसी दिएका पनि रहेछौँ र तुलनात्मक हिसाबले युवा भएको हुनाले उहाँसँग धेरै अपेक्षा छन्। हामीले इतिहास पल्टाएर हेऱ्यौँ भनेदेखि धेरै ठुला परिवर्तनहरू युवाहरूकै माध्यमबाट भएको छ। गौतम बुद्धले 29 वर्षको उमेरमा गृहत्याग गर्नुभयो, 5 वर्षपछि उहाँले बुद्धत्व प्राप्त गर्नुभयो।
34 वर्षको उमेरमा। आदि जगतगुरु शङ्कराचार्यले 32 वर्षको उमेरमा शिवत्व प्राप्त गर्नुभयो। जिसस क्राइस्ट उहाँले चाहिँ इतिहासलाई हेर्दाखेरि 32 वर्षको उमेरमा सुली चढाइएको रहेछ। 7 सालको क्रान्तिको नेतृत्व गर्दाखेरि बीपी कोइराला जम्मा 32 वर्षको हुनुहुन्थ्यो। 1848 सालमा कम्युनिस्ट मेनिफेस्टो लेख्दाखेरि कार्ल मार्क्स चाहिँ 32 वर्षका रहेछन्। सर्वहारा वर्गको अधिनायकको सिद्धान्त प्रतिपादन गर्दाखेरि उनका सहकर्मी लेनिन जम्मा 35 वर्षका रहेछन्। हाम्रा शहीदहरू हेऱ्यौँ भनेदेखि जति 7 सालको क्रान्ति ताकाका शहीदहरूको उमेर हेऱ्यो भने सबै युवा उमेरका छन्। नेपाली काङ्ग्रेसका सायद होला जस्तो लाग्छ, राम लक्ष्मण भन्ने मान्छे ओखलढुङ्गाको टिमुरबटे काण्डमा शहीद हुँदाखेरि 26 र 27 वर्षको जम्मा जम्मी। त्यसै गरी अमेरिकी स्वतन्त्रता सङ्ग्रामका नेतृत्व गर्ने जर्ज वासिङटन, जो अमेरिकाको पहिलो राष्ट्रपति पनि हुनुहुन्थ्यो, उहाँको अर्थमन्त्री हेमल्टन भन्ने मान्छे 20 वर्ष पनि नपुग्दै भएको रहेछ। त्यसो हुँदाखेरि के देखिँदो रहेछ भन्दाखेरि परिवर्तन चाहिँ वृद्ध उमेरमा भन्दा कमै उमेरका मान्छेहरूले ठुलो परिवर्तन गर्न सक्ने, परिवर्तन आँट पनि गर्न सक्ने र अनुसन्धानले 35 वर्षको मान्छेको ब्रेन चाहिँ बढी क्रियाशील हुन्छ र 35 वर्ष लागेपछि अझ खास गरी 35 र 40 को छ, 40 वर्षपछि पुराना अनुभवहरूलाई, स्मृतिहरूलाई दोहोऱ्याएर समय खर्च गर्ने भन्ने चाहिँ मैले भेटेँ। यो हिसाबले धेरै नेपालीहरूको ढुकढुकीमा उहाँ बस्नु भएको छ, धेरैले आश गरेको व्यक्तित्व हुनुहुन्छ। विगतमा अत्यन्त राम्रो कार्य सम्पादन गर्दै आउनु भएको छ। अब ठुलो मतान्तरले जित्नु पनि भएको छ। जति मतान्तर बढ्दै गएको छ त्यो उहाँको लागि चुनौती पनि बढ्दै गएको छ। उहाँले ती चुनौतीहरूलाई सामना गर्न धेरै मेहनत गर्नुपर्नेछ। नेपाली समाजमा के के समस्या छन् भन्ने कुरा हामी सबैलाई थाहा छ। समस्या यो छ ऊ छ भनेर कसैले एडभोकेसी गर्न पर्दैन। समाधान दिन सक्यौँ भनेदेखि त्यसले चाहिँ मुलुकको निकास दिन्छ भन्ने लाग्छ। मेरो शुभकामना छ उहाँले समयको व्यवस्थापन गर्नुहोला, समाजलाई प्राथमिकता गर्नुहोला र एक्लै हिँडेर गन्तव्यमा पुगिँदैन, टिम बनाएर काम गर्नुहोला। यिनै शुभकामनाहरू व्यक्त गर्दै उहाँलाई पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। र यो प्रक्रियामा सहभागी हुने मेरा सुरक्षा निकायका समस्त साथीहरू, पत्रकार साथीहरू, राजनीतिक दलका साथीहरू र आम मतदाता र मलाई हमेसा समन्वय र सहयोग गरेर हमेसा सम्पर्कमा रहेर ढाडस दिनुहुने मुख्य निर्वाचन अधिकृतज्यू लगायत सबैलाई हार्दिक धन्यवाद र बधाई दिँदै मेरो शुभकामना मन्तव्य यहीँ विराम गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्रमुख जिल्ला अधिकारीज्यू। अब आफ्नो विदायी मन्तव्य राखिदिनु हुन प्रतिनिधि सभाका नवनिर्वाचित सदस्य माननीय डाक्टर स्वर्णिम अग्रजीलाई म अनुरोध गर्छु।
मुख्य निर्वाचन अधिकृतज्यू सीडीओ साहब, लोकतन्त्रवादी नेता गोविन्द भट्टराईज्यू लगायत सम्पूर्ण विशिष्ट महानुभावहरू र साथीहरू, आज अब केही ठाउँहरू हामी जाँदैछौँ, सबै पालिका टेक्ने हाम्रो उद्देश्य छ। धन्यवाद दिने क्रममा केही कुराहरू म त्यहाँ पनि राख्नेछु। अहिले छोटकरीमा तनहुँ जिल्लाका आदरणीय दाजुभाइ दिदीबहिनी तथा पूज्य बुवा आमाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँहरूले ठुलो करुणा, विश्वास र भरोसा राखिदिनु भएको छ। उहाँहरूको भरोसालाई डगमगाउन दिने छैन, त्यो अपेक्षा ठुलो छ, त्यसलाई न्याय हुने गरेर म आफ्नो आगामी दिनहरूको काम गर्नेछु भन्न चाहन्छु। र संक्षिप्त धन्यवाद ज्ञापन चाहिँ तनहुँका सम्पूर्ण मतदाताहरूमा छ। दोस्रो, यो निर्वाचन विभिन्न अड्कलबाजी र आकलनका माझ असाध्यै शान्तिपूर्ण ढङ्गले, केही अपवाद छिटपुट घटना बाहेक निष्पक्ष र स्वच्छ ढङ्गले भएको छ। आदरणीय गोविन्द भट्टराईज्यू लगायत हामीभन्दा अगाडिको पुस्ताले लोकतन्त्र यस्तै खालको लोकतान्त्रिक अभ्यासका लागि आफ्नो प्राणको आहुति पनि दिएको हो। लामो आन्दोलन पनि आएको छ विभिन्न कालखण्डमा, तर त्यसलाई हामीले सोचेको जस्तो त्यो गुणात्मक लोकतन्त्र, एउटा उन्नत लोकतन्त्रको अभ्यासको क्रममा अझै पनि हामी खारिन बाँकी छ। मलाई लाग्छ तनहुँको यो अहिलेको उदाहरण विभिन्न अघि मैले भनिहालेँ, इङ्गित गरिहालेँ, व्यापक अड्कलबाजीहरू थिए, सिङ्गो राज्य प्रशासनले दुरुपयोग गरेर इत्यादि गर्ने भन्ने खालका पत्र पत्रिकामा आएको कुरा त्यसलाई चिरेर सिडिओ साहब, मुख्य निर्वाचन अधिकृतज्यू, सम्पूर्ण सुरक्षा संयन्त्र इत्यादिले सापेक्षिक हिसाबले एकदमै अनुकरणीय उदाहरणीय निर्वाचन प्रक्रिया सम्पन्न गर्नुभएको छ। म सबै नेपाल सरकारका सम्बन्धित निकायहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। अन्तमा आदरणीय गोविन्द भट्टराईजीले एउटा उच्च लोकतान्त्रिक संस्कार प्रदर्शन गर्नुभएको छ। वास्तवमा यो मैले निर्वाचनका क्रममा कहिले पनि उहाँ विरुद्ध नकारात्मक कुरा गरिनँ, उहाँप्रति मेरो व्यक्तिगत रूपमा असाध्यै सम्मान थियो, तर कहिलेकाहीँ यो व्यक्ति प्रधान हुँदो रहेछ। लोकतन्त्रमा चाहिँ दल र दलभन्दा पनि माथि देश र प्रवृत्तिहरू विरुद्धका कुराहरू हुँदो रहेछ र सकेसम्म एकदमै सकारात्मक निर्वाचन एजेन्डा लिएर हामी गयौँ र गोविन्द भट्टराईलाई हराउन म आएको थिइनँ यहाँ, होइन? एउटा चाहिँ व्यक्तिभन्दा माथि देशकै मुद्दाहरू बोकेर आएका थिए, विचारका कुराहरू थिए र केही प्रवृत्तिका कुराहरू थिए र त्यो प्रवृत्ति विरुद्धको लडाइँमा मलाई एक मानमा दुःख पनि लागेको छ। गोविन्द भट्टराई जस्तो एकदमै निष्ठा, सादगी, लामो समय त्याग गरेर विद्यार्थी राजनीतिबाट खारिएर आउनुभएका पात्रसँग म पुगेँ, तर यो व्यक्तिभन्दा माथिको विषय भयो र त्यही रूपमा हामी दुवैजनाले त्यो मच्युरिटी देखाएका छौँ, त्यही रूपमा हामीले त्यो स्पिरिटमा ग्रहण गरेका छौँ। उहाँले तनहुँमा भिजेर गर्नुभएको कामबारे मलाई राम्रो जानकारी छ र आगामी दिनहरूमा गोविन्द भट्टराईजी लगायत यहाँका अन्य प्रमुख दलहरू नेपाल कम्युनिस्ट पार्टी एमाले, माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी र ठुलो विशाल स्वतन्त्र जनमत जुन तनहुँमा मैले पाएँ र जसको सक्रिय सहभागिताले आजको निर्वाचन परिणाम पनि लिएर आएको छ। म सबैलाई सबैको विश्वास लिएर सहकार्य गरेर तनहुँको विकास त गर्नु नै छ, त्यसमा एउटा सांसदले खेल्न सक्ने भूमिकामा खेलि नै हाल्छौँ, तर यहाँबाट तपाईँहरूले निर्वाचित गराएर पठाउनु भएको सांसदले सङ्घीय संसदमा नै राष्ट्रिय मुद्दाहरूमा नै विशेष काम गर्ने हो र त्यो उद्देश्य मैले राम्रोसित आत्मसात गरेको छु र पार्लियामेन्टमा मैले गर्ने चाहिँ प्रस्तुति, तयारी र पछि कुनै कार्यकारी भूमिका पनि निभाउन सकेँ भने पनि तनहुँलाई त म हेर्छु नै, तर सम्पूर्ण राष्ट्रकै जिम्मेवारी म बोक्छु र यो दायित्व अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि विस्तार हुने नै छु। र मैले क्याम्पेनका दौरानमा, निर्वाचन अभियानका दौरानमा भन्दै आएको छु, तनहुँले गर्व गर्न लागेको सांसद बनाउने बन्ने मेरो चाहिँ लक्ष्य छ र त्यस लक्ष्य परिपूर्तिका लागि म मेहनत गर्नेछु। र एभ्री यो चुनावमा मैले एउटा पाएको डेमोक्रेसी चाहिँ एकदम हम्बलिङ एक्सपिरियन्स हुँदो रहेछ। प्रत्येक मत चाहिँ एकदमै अमूल्य हुन्छ र त्यो प्रत्येक मत जित्नको लागि चाहिँ जुन रूपमा त्यो एउटा करार हुन्छ नागरिक र उसको प्रतिनिधिको बिचमा, त्यसलाई मैले राम्रोसित आत्मसात गरेको छु र आगामी दिनहरूमा केही कमी कमजोरी आयो भने पनि औँलाइदिनु होला। म सचिएर नै जाने हो। नीति सही छ, नियत सही छ र क्षमता सही छ भने नेपाल जस्तो धेरै ठाउँमा लथालिङ्ग बतास हुनुभएको अवस्थामा व्यक्तिले केही गर्न सक्छ, तर व्यक्तिभन्दा पनि ठुलो उसको सामूहिक यत्न हुन्छ र त्यो सामूहिक यत्नमा हामीले इमान्दार प्रयास गर्ने हो। मैले मतदाता समक्ष कुनै झुटो आश्वासन दिएको छैन, एकदमै सकारात्मक एजेन्डाको रूपमा प्रस्तुत गरेर आफ्ना नेपाललाई नै एउटा चाहिँ निश्चित समय सीमाभित्र कहाँ पुर्याउन सकिन्छ भन्ने सङ्कल्पका साथ हामी घुमिएका छौँ। एउटा ऊर्जा, एउटा हुटहुटी, एउटा त्यो पेटमा आगो लिएर चाहिँ हामी आएका छौँ र त्यो मतदाताहरूले त्यसमा विश्वास गरेर जुन भारी अभिमत दिनुभयो त्यसको लागि म फेरि धन्यवाद दिन चाहन्छु। अब राजनीतिक दलका प्रतिनिधिहरू, मेरो आफ्नै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय मित्रहरू, उहाँहरूलाई म छुट्टै अर्को प्रसङ्गमा धन्यवाद दिने नै छु। आज यो औपचारिक कार्यक्रमको हकमा चाहिँ मैले यो केही विषय मात्र राखेँ। हस्, धन्यवाद।
माननीयज्यूलाई धेरै धेरै धन्यवाद। अब आफ्नो बधाई मन्तव्यसहित यो कार्यक्रमको समापन गरिदिन मुख्य निर्वाचन अधिकृत श्री कोमल प्रसाद आचार्यज्यूलाई अनुरोध गर्दछु।
प्रतिनिधि सभाको नवनिर्वाचित माननीय सांसद डाक्टर स्वर्णिम पौडेलज्यू, यस निर्वाचनको सिलसिलामा प्रतिस्पर्धी उम्मेदवारको रूपमा रहनुभएका नेपाली कांग्रेसको तर्फबाट उम्मेदवार रहनुभएका गोविन्द भट्टराईज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, विभिन्न सुरक्षा निकायका प्रमुखज्यूहरू, विभिन्न कार्यालयका प्रमुखज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी मित्रहरू, आज यो तनहुँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 उपनिर्वाचनको सम्पूर्ण निर्वाचन प्रक्रिया समाप्त भएर हामीले निर्वाचन परिणामको घोषणा गर्ने र नवनिर्वाचित चुनावका सदस्यहरूलाई प्रमाणपत्र वितरण गर्ने कार्य सम्पन्न भएको छ। यस हिसाबले हेर्दा यो निर्वाचनको सबै चरण पुरा भइसकेको छ। फर्मली हाम्रो अर्को दुईवटा निर्वाचन अर्कै कुरा भयो, तर निर्वाचनको सबै सेगमेन्टहरू पुरा भएका छन्। यस उपलक्ष्यमा निर्वाचन आयोगले यो महत्त्वपूर्ण जिम्मेदारी दिएर मलाई चाहिँ मुख्य निर्वाचन अधिकृतको रूपमा नियुक्ति गर्यो। त्यसका लागि निर्वाचन आयोगप्रति पनि म आभारी छु। त्यस्तै गरी यो निर्वाचनको प्रक्रियामा विभिन्न राजनीतिक दलहरू, सम्बद्ध राजनीतिक दलहरू, त्यसका उम्मेदवारज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, आम मतदाता, सञ्चारकर्मी साथीहरू सबैबाट जुन खालको चाहिँ एउटा निर्वाचनलाई शान्तिपूर्ण भयरहित र स्वच्छ रूपमा सम्पादन गर्ने सिलसिलामा उहाँहरूले आफ्नो क्षेत्रबाट जे जस्तो खालको कन्ट्रिब्युसन गर्नुपर्ने हो, जे जस्तो खालको पार्टिसिपेसन गर्नुपर्ने हो, त्यो सबै कुरा गरेर अत्यन्तै सहयोग गर्नुभएको छ। त्यसैको परिणामस्वरूप हामीले निर्बाध रूपमा निर्वाचन सम्पन्न गऱ्यौँ। जनताको अभिमत निर्भयतापूर्वक उहाँहरूले चाहिँ आफ्नो अभिमत प्रकट गर्ने चाहिँ वातावरण सिर्जना भयो। त्यसको फलस्वरूप निर्वाचनमा कुनै विघ्न बाधा व्यवधानका कुनै पनि बाधा व्यवधान नभइकन निर्वाचन चाहिँ शान्तिपूर्ण र भयरहित तौरबाट सम्पन्न भई आज हामी यो परिणाम चाहिँ गर्न सफल भएका छौँ।
यहाँनिर क्याप्सन ल्याएर पठाउनु त, यहाँ क्याप्सनै राखेको छैन।
म सर्वप्रथम त यति कुरा पृष्ठभूमिमा राखिसकेपछि नवनिर्वाचित माननीयज्यूलाई म चाहिँ हार्दिक बधाईका साथ अब जुन जनताले एउटा भरोसाका साथ यहाँलाई चाहिँ आफ्नो अभिमत दिएका छन्, तनहुँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का जनताले गरेको भरोसा यहाँमाथि छ, त्यो भरोसालाई चाहिँ यहाँले बरकरार राख्न सक्नुहोस्। प्रतिनिधि सभाको सदस्यको हैसियतले पार्लियामेन्टमा यहाँले चाहिँ अत्यन्त प्रभावशाली भूमिका निर्वाह गर्न सक्नुहोस् र त्योभन्दा अरू कार्यकारी भूमिकामा पनि जानुपर्दाको अवस्थामा पनि यहाँको चाहिँ एउटा विद्वता, यहाँको चाहिँ एउटा नेसनल इन्टरनेसनल जुन एक्सपोजर छ, पहिला चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्षको हैसियतमा यहाँहरूले गर्नुभएको त्यति बेलाको चाहिँ कन्ट्रिब्युसन पनि उल्लेखनीय रहेको छ। यी सबैलाई एउटा चाहिँ कन्सोलिडेटेड फर्ममा चाहिँ उतारेर अब चाहिँ आफ्नो कार्यक्षेत्रलाई, आफ्नो चाहिँ यो जिम्मेदारीलाई कुशलतापूर्वक निर्वाह गर्न सक्नु र यस क्रममा यहाँका बच्चाहरूमा चाहिँ मिलावट हुन सकुन्, म त्यो शुभकामना पनि व्यक्त गर्न चाहेँ। र अत्यन्तै चाहिँ उल्लासमय वातावरणमा निर्वाचन सम्पन्न भएको छ। मैले यो कुरा भन्नै किन पर्छ भने आम मतदाताहरूको सुझबुझ, राजनीतिक पार्टीहरूको पनि गतिविधि, स्वयं उम्मेदवारज्यूहरूको चाहिँ एउटा इलेक्सनका क्रममा गरिने एक्टिभिटीहरू पनि असाध्यै संस्कारयुक्त पाइएको छ, अत्यन्तै राम्रो छ। यसको एकदम ज्वलन्त उदाहरण अहिले चाहिँ अब यो हामी यो परिणाम घोषणा गरिरहँदा र चाहिँ प्रमाणपत्र वितरण गरिरहँदा चाहिँ प्रतिस्पर्धी उम्मेदवार स्वयं यहाँ आएर चाहिँ हार्दिकतापूर्वक चाहिँ एउटा त्यो यो चाहिँ बधाई ज्ञापन गर्नुभयो चाहिँ मान्यज्यूलाई, अत्यन्तै राम्रो एउटा संस्कार हो। यसले चाहिँ साह्रै चाहिँ एउटा सिक्न पर्ने कुराहरू छन् यस्ता। अब यी समग्रतामा मैले यति कुरा राखिसकेपछि अब यो धेरै लामो कार्यक्रम पनि होइन। मलाई चाहिँ नि यो होल प्रोसेसमा आफ्नो ठाउँबाट सबैले जे जस्तो चाहिँ कोअपरेसन गर्नुभयो त्यो सबैको लागि फेरि पुनः हार्दिक धन्यवाद ज्ञापन गर्दै अहिलेको यो छोटो कार्यक्रम चाहिँ यही समाप्त भएको चाहिँ म गर्न चाहन्छु।
स्वर्णिमलाई।
एउटा तनहुँको विकास गर्ने सहकार्य गर्ने जिम्मेदारी एक्लै गर्ने कुरा पनि होइन। सबै चाहिँ जनप्रतिनिधिहरूसँग मिलेर समिति सार्वजनिक परिचालन एक्लो सक्रिय सकारात्मक भूमिका छ। तर तनहुँबाट निर्वाचित भएर गएको सङ्घीय संसदको सदस्य राष्ट्रिय मुद्दाहरूमै बढी काम गर्नुपर्ने हुन्छ र त्यतातिर पनि ध्यान छ। अहिले दुईटा ठुला ज्वलन्त समस्याहरू छन्। एउटा यो राजनीति ट्र्याकबाट बाहिर गएको छ, राजनीति अलिकति विकृत अभ्यासमा हामी छौँ, त्यसलाई समय यो नीतिगत विधिका कुराहरू र अभ्यासका कुराहरू छन्, आचरणगत कुराहरू छन्, अवधारणागत कुराहरू छन्, त्यसलाई सक्रिय सार्वजनिक तर पार्लियामेन्टको फोरममा नीतिदेखि लिएर संसदीय समितिहरू एउटा विधायकले जनप्रतिनिधि संसदमा पुगेर गर्नुपर्ने कामहरू
विकृत परिस्थिति एउटा पार्टीले चाहँदैमा सम्भव देख्नुहुन्छ तपाईँ, के लाग्छ?
बिस्तारै।
3 0 6 6।